नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपाल बिस्तारै बिस्तारै खाली हुँदैछ, यो प्रश्न पनि हो अनि जवाब पनि। किनभने अहिले नेपालमा युवा पुस्ताका मानिस बस्न चाहँदैनन्। सरकारी सेवामा कार्यरतहरू पनि जागिर छाडेर विदेश पलायन भइरहेका छन्। धेरैका लागि रोजगारी र पैसा दिने गन्तव्य नै विदेश बनेको छ। त्यसैले होला अब विदेश नगएको टोल वा बस्ती भेट्न मुस्किल पर्छ। यो समस्या केवल गाउँमा मात्र होइन, देशको राजधानीमा पनि देखा परेको छ। आजकल काठमाडौँका हरेक चोक र गल्ली गल्लीमा सटर खाली छन्। पसल बन्द गरेर व्यापारीहरू पलायन हुन थालेपछि आजकल काठमाडौँ सुनसान हुँदै गएको छ। व्यापार हुन छाडेपछि व्यापारीहरू भटाभट सटर बन्द गरेर विदेशिने क्रम बढेको छ। व्यापार गर्दा घर खर्च त के, सटर भाडा पनि तिर्न नसकेपछि व्यापारीहरू पसल बेचेर परदेशिन थालेका छन्। जे जतिले आँट गरेर होस् वा बाध्यताले पसल गरिरहेका छन्, उनीहरू पनि व्यापार नभएपछि दिनभरि पसलमा मोबाइल चलाएर बस्न बाध्य भएका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
सुनसान बन्दै काठमाडौँ, भटाभट बन्द हुँदै पसलहरू। काठमाडौँमा जताततै भेटिन थाले सटर र कोठा खाली। व्यापार नभएपछि विदेश पलायन हुने व्यापारीहरू बढ्दै। कोरोना महामारी अघिसम्म काठमाडौँमा खाली कोठा भेट्नु चान्स हुने कुरा थिएन, तर समय यसरी बदलियो कि अहिले जताततै काठमाडौँमा कोठादेखि सटरसम्म खाली भेट्न सकिन्छ। केही वर्ष अघिसम्म भाडामा बस्ने कोठा होस् वा व्यापार व्यवसाय गर्ने सटर पाउने मुस्किल हुने काठमाडौँमा अहिले जताततै टुलेटका सूचनाहरू देखिन्छ। पछिल्लो समय बजार क्षेत्रमा व्यापारिक प्रयोजनका सटरदेखि गोदामसम्म भटाभट खाली भइरहेका छन्। व्यापार नहुँदा कतिपय व्यापारी पसल बेचेर विदेशिन थालेपछि सटरहरू भटाभट खाली भएका छन्। केही समय यता व्यापार हुन छाडेपछि विदेशी व्यापारीको संख्या बढ्दो छ। बजारमा पैसा नहुनु, ब्याङ्कले ऋण नदिनु, काठमाडौँ महानगरपालिकाले अस्थायी टहरो निर्माणमा कडाई गर्नु लगायत धेरै कारणले काठमाडौँको व्यापार छाडेर जानेको संख्या बढेको छ। पहिले भन्दा आधाले व्यापार घटेपछि थलिएका व्यापारीहरू अहिले सटर भाडा समेत तिर्न नसक्ने भएपछि व्यापार छाड्ने अवस्थामा आएको गुनासो गर्छन्।
यहाँ भाडा बढी छ, फाइदा छैन, आम्दानी कम छ, यही हो, व्यापार छैन अहिले। धेरै कम भयो, 4 आना 12 आनामा 16 आनामा 4 आना बचेछ अहिले व्यापार। अब यहाँ अब काम छैन, धेरै मान्छे गएछ, छोड कति एकजना छोड्छ, अर्को मान्छे लाएर फेरि थापिदिन्छ, फेरि घट्यो भने छोडेर भाग्छ, त्यही कुरा हो।
सरकारको यो कमजोरी हो, लापरवाही हो। यो घर भाडै तिर्न नसकेर नि कति व्यापार हुन त परेको कुरा, यो व्यापार नभएपछि घर भाडा केले तिर्ने? अब घर भाडा तिर्न नसकेर नि कति बन्द गरिहाल्छ। मेरो नि फेन्सी पसल छ, त्यो घर भाडा तिर्न म बाहिरको आम्दानीले त्यता घर भाडा तिर्न पूर्ति गराउँछु। महिनाको 30,000 छ, यो यत्रो छैन। अनि त्यो व्यापार चाहिँ यस्तो मन्दी छ, घर भाडा तिर्न नसकेर धेरैजसो व्यापारीहरू चाहिँ पलायन भएका। घर भाडा सम्बन्धी त अब यो नगरपालिकाले हो कि कसले हो गर्ने, यो मन लाग्दैछ घर भाडा। आज एउटा सटर खाली भयो भने केही गऱ्यो अर्को बस्न त्यहाँ आयो भने त्यहाँ 2-3 हजार बढाएरै लिन्छ। अनि यस्तो उसमा कसरी तिर्न सक्छ? त्यही घर भाडा मुख्य कारण त यो घर भाडा नै हो। यो घर भाडा नियमन गरेर सरकारले चाहिँ तोकिदिएपछि यति वर्ग फिटको यति भाडा भनेर तोकिदियो भने अलि सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई त।
यसरी व्यापार हुन छाडेपछि अहिले काठमाडौँका धेरै व्यापारी पसल आएर दिनभरि ग्राहक कुर्ने अनि मोबाइल चलाएर बस्न बाध्य छन्। पसलमा ग्राहक आउनै छाडेपछि उनीहरूसँग मोबाइल चलाउनुको विकल्प छैन। जबकि कुनै समय थियो काठमाडौँका यिनै व्यापारीहरू ग्राहकको चापले खाजा खाने समेत फुर्सद पाउँदैनथिए, तर अहिले उनीहरू यति फुर्सदिला भएका छन् कि दिनभरि मोबाइल चलाएर समय बिताउँछन्। यसरी व्यापार हुन छाडेपछि अधिकांश व्यापारी त व्यापार छाडेर विदेश पलायन हुने सोचमा छन्।
मान्छेसँग पैसा छैन, पैसाको खाँचो यो तपाईँको फाइनेन्सहरूले गर्दा भयो। सबैको पैसा खाएर फाइनेन्स भागिसकेछ, पैसा दिइरहेको छैन, सरकारले पनि हेरचाह गरेको छैन। त्यही भएर आम नागरिकको आर्थिक स्थिति डमाडोल छ। अहिले किनमेल गर्न पैसा खर्च चलाउन धौधौ भइरहेछ। तर यस फाइनेन्सलाई पैसा खाएर डुबाइसक्यो सबैलाई। फाइनेन्सहरूले खाएको पैसा अब फिर्ता दिलाउनु पर्यो, मेन समस्या यही हो। कोठा त अहिले जताततै खाली छ, जसलाई चाहियो उसले चाहियो, बाल लिने मान्छे छैन, बाल लिने मान्छे छैन, पैसा छैन, मेन समस्या यही हो। विदेश त अब यङ जेनेरेसनको लागि हो, तर घरमा जुन बुढा बुजुर्गहरू छ त्यो विदेश कहाँ जान्छ? अब घरमै बस्नु पर्यो, केही न केही गर्नु पर्यो, त्यो गर्नलाई पनि पैसा चाहियो। पैसा जुन छ सेक्युरिटी पनि सबै फाइनेन्सलाई खाइदियो, तलदेखि माथिसम्मको व्यापारीको पनि आम नागरिकको पनि।
अहिले विशेष गरी काठमाडौँका प्रमुख फेन्सी पसलहरू व्यापारिक सङ्कटको सामना गरिरहेका छन्। एकपछि अर्को पसल बन्द हुँदै जानु, व्यवसायीहरूको पलायन र घट्दो ग्राहक सङ्ख्याले व्यापारलाई निरन्तरता दिन खोज्नेको मनमा पनि त्रास पैदा गरेको छ। त्यसमाथि चर्को सटर भाडा, प्रशासनिक जटिलता र आर्थिक सङ्कटका कारण फेन्सी बजार अस्तव्यस्त बनेको छ। यही कारणले विगतमा अत्याधिक भिड लाग्ने तथा व्यापारिक गतिविधि उच्च हुने ठाउँहरू आजकल सुनसान छन्। घट्दो ग्राहक सङ्ख्या, महँगो कच्चा पदार्थ र व्यापारको प्रतिस्पर्धाले धेरै व्यापारीहरू अहिले नमज्जाले थलिएको बताउँछन्।
खासै व्यापार त छैन हेर्नु, अब यही हो ठाउँ समय परिस्थिति अनुसार अब यो लकडाउनदेखि व्यापार त धेरै नै कम छ होइन। अब हामी चाहिँ अब घाटामै छौँ खास होइन। अब बस्न त परिहाल्यो, काम त गर्नु परिहाल्यो। अब विदेशै प्लान हुनलाई पनि त अब यत्रो व्यवसाय गर्ने भनेर यत्रो चाहिँ लगानी गरिया छ, बसिया छ होइन। अब खटिएको छ, अब त्यो अनुसारले अब यो सबै छोडेर विदेश जाने पनि त कुरा हुँदैन। तर अब गाह्रो त गाह्रो छ नि यहाँ बस्नलाई त। अब भाडा तिर्न गाह्रो हुन्छ, स्टाफ राख्नु पर्यो होइन, स्टाफहरूलाई पनि पैसा दिनै पर्यो होइन। अब भनौँ न कर तिर्नु पर्यो, हरेक ठाउँमा चाहिँ तिर्नुपर्छ। गाह्रो त गाह्रो छ नि, व्यापार त अब यस्तै हो, खासै छैन। अब हामी त यहाँ अब यस्तो उसमा बसेका छौँ, हुनुपर्ने खालको व्यापार चाहिँ छैन। अब सरकारले गरिदिए त अब खास त अब रुम भाडै हो होइन। अब गर्न सके त अब यहाँ घरको मान्छे, घर हुने मान्छेले नि अब यही भाडै उठाएर चलेर उनीहरूको आफ्नो गुजारा भइरहेछ होइन। अब उहाँहरूले पनि गर्ने, अब सरकारले त अब व्यवस्था त अब सबैलाई गरिदिनु पर्यो नि, घर भाडादेखि लिएर अब घर धनीदेखि लिएर होइन, सबैलाई व्यवस्था गर्न सके त हुन्थ्यो त। अब त्यो त अब कहाँ के हाम्रो सरकारले खै के गर्नुहुन्छ र, कहाँ गर्नु भएको र, जता पनि करै तिर्नुपर्ने हो। अलिकति एक दिन दुई चार दिन अब ढिला भयो त्यस्तो भने नि हामीलाई यहाँ कारवाही गर्न आइहाल्नुहुन्छ क्यारे होइन। के हो तपाईँहरू किन यस्तो भनेर चाहिँ अब कागजपत्र हेर्न आइहाल्नुहुन्छ, देखाउनु पऱ्यो कि हामीले त व्यापार भएन भने त्यो त तिर्ने ठाउँमा त तिर्नु परिहाल्यो नि, घरबेटीलाई पनि तिर्नु पऱ्यो, सरकारलाई पनि तिर्नु पऱ्यो। अब कहाँ कहाँ तिर्नु पर्ने छ सबै ठाउँमा त तिर्नु परिहाल्छ नि त्यो।
यसरी काठमाडौँमै व्यापार भएपछि कतिपय व्यापारी घरभाडा समेत तिर्न नसकी सम्पर्कविहीन हुन थालेका छन्, जसका कारण काठमाडौँका घरधनीहरू घर खाली गराउनका लागि महानगरपालिकामा निवेदन दिन पुग्ने गरेका छन्। चालु आर्थिक वर्षमा दैनिक जसो 10वटा हाराहारी घर पसल खाली गराइ पाऊँ भनी घरधनीले निवेदन दिने गरेका छन्। यस्तोमा एकातिर व्यापार नभएको पिर, त्यसमाथि चर्को भाडा अनि अर्कोतिर घरधनीको किचकिचले व्यापारीहरू निरुत्साहित भएका छन्। यसरी निरुत्साहित भएका व्यापारीहरू कतिपय गाउँ फर्किएका छन् भने कति विदेश पलायन भए। तर विडम्बना, देशबाट ठूलो सङ्ख्यामा नेपालीहरू विदेशी रहँदा पनि सरकार मौन बसेको छ। व्यापार गर्दा समेत घर खर्च र भाडा तिर्न नसक्ने अवस्था भएपछि व्यापारीहरू विदेशिएका हुन्। दिनभरिको व्यापारले पनि आम्दानीको साटो उल्टै घाटा हुन थालेपछि हार खाएर बाध्य हुँदै पसल बन्द गर्नु परेको उनीहरूको गुनासो छ।
रोजगार त्यति नभएर चाहिँ प्रायः गरी सबैजना विदेशतिर गइरहेको छ। हाम्रो यहाँ नेपाल सरकारले त्यति यो दिनु नसकेर रोजगार दिनु सबै धेरै चाहिँ विदेशतिर गइरहेछ। अनि यतातिर पहिले जस्तो पनि चलफल छैन क्या, त्यस्तो यो व्यापारिक उसमा नि पहिले जस्तो पनि चलफल चाहिँ छैन। व्यापार चाहिँ अलिक पहिलेको भन्दा धेरै कम छ। कर चाहिँ अलिक बढी नै छ नेपालमा। यो धेरै जस्तो चाहिँ कर चाहिँ बढाएको बढाइ छ, जेमा पनि कर चाहिँ बढाएको बढाइ छ।
त्यसमा चाहिँ अलिकति सरकारले पनि हेरिदिनु पर्यो।
यसरी व्यापार व्यवसायले घर चलाउने समस्या भएपछि व्यापारीहरू पलायन हुने अवस्थामा पुग्दा समेत सरकारले यस्तो अवस्था सुधार्न कुनै पहल गरेको छैन, जसको असर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देख्न सकिन्छ। अहिले दिनौं विदेशी नेपालीको संख्या बढेको छ। चालु आर्थिक वर्ष 2081-82 को 8 महिनामा साउनदेखि फागुनसम्ममा कामको खोजीमा झन्डै 5.5 लाख युवाले देश छाडेका छन्। यो संख्या गत आर्थिक वर्ष 2080-81 को यसै अवधिको तुलनामा 63,000 भन्दा धेरै हो। अघिल्लो वर्ष 8 महिनामा 4,71,000 युवाले श्रम स्वीकृति लिएका थिए, जबकि यो नयाँ तथा पुनः श्रम स्वीकृति लिने युवाको संख्या हो। नेपालबाट अहिले मासिक औसतमा 66,808 जना युवा काम खोज्न विदेशिने गरेका छन्, जसबाट प्रतिदिन औसतमा 2,227 युवाले देश छाड्ने गरेको तथ्याङ्क देखिन्छ। यसरी विदेशी नेपालीको यस वर्षको प्रमुख गन्तव्य खाडी मुलुक युएई रहेको छ। फागुनमा मात्रै युएईका लागि 25,117 जनाले श्रम स्वीकृति लिएका छन्। 8 महिनामा युएईका लागि कुल 1,73,250 जनाले श्रम स्वीकृति लिएका छन्। यस वर्ष विदेशीका कुल युवामध्ये युएई गएको संख्या 32.41% छ। युएई पछि Saudi Arab, Qatar, Kuwait, Malaysia प्रमुख गन्तव्य रहेको देखिन्छ। यद्यपि यस वर्ष मलेसियाको रोजगारीमा भने भारी गिरावट आएको छ। गत वर्ष प्रमुख गन्तव्य रहेको मलेसिया यस वर्ष 5औं स्थानमा झरेको छ। फागुनमा जम्मा 3,715 युवाले मात्र मलेसियाका लागि श्रम स्वीकृति लिएको देखिन्छ। जापानमा 1,966 र कोरियामा 1,883 जनाले श्रम स्वीकृति लिएका छन्। त्यस अलावा क्रोएसिया, रोमानिया, ओमन, बहराइन समेत धेरै नेपाली श्रम गर्न जाने देशमा पर्छन्। रोचक त के छ भने यसरी विदेश पलायन हुने नेपाली जनशक्तिमा यस वर्ष पनि अदक्ष कामदारको विदेश यात्रा भने घट्न सकेको छैन। फागुनमा मात्रै 20,824 अदक्ष कामदार विदेशिएका छन्। माघमा यो संख्या 22,374 थियो। यस वर्ष साउनमा 59,575 जना विदेशिएको तथ्याङ्क छ। भदौमा 57,493 जना, असोजमा 53,525 जना, कार्तिकमा 70,990 जना, मङ्सिरमा 84,226 जना र पुसमा 67,258 जना विदेशिएका थिए। त्यस्तै माघमा 72,441 जनाले श्रम स्वीकृति लिएका छन्। विशेष गरी चाडबाड लगत्तै नेपालीहरू विदेश जाने ट्रेन्ड छ। यसमा पछिल्लो समय व्यापारीहरू पनि थपिएका छन्। विशेष गरी काठमाडौँमा फेन्सी पसल चलाउने व्यापारी सङ्कटको सामना गर्न नसकेर विदेशिन थालेका छन्, जसलाई सरकारले तत्कालै रोक्नुपर्ने सर्वसाधारण बताउँछन्। हुन त अहिले काठमाडौँमा मात्र नभई देशभरका व्यापारीले आर्थिक सङ्कट भोग्नु परेको छ। तथापि अन्यत्रको तुलनामा काठमाडौँ र देशका प्रमुख सहरका व्यापारीले यो चुनौती अलिक बढी सामना गर्नु परेको छ, जसले धेरै व्यापारी अन्य स्थानमा सर्ने वा विदेश पलायन हुने सोचमा छन्। त्यस्तै केहीले काठमाडौँका व्यापारिक क्षेत्रमा समस्या समाधान नहुन्जेलसम्म आफ्नो व्यापार अन्यत्र सार्न थालेका छन्। आजकल व्यापारीको मुख्य समस्या भनेकै पसलसम्म ग्राहक नआइपुग्नु हो। व्यापारीहरूका अनुसार ग्राहकको संख्या घट्नु, बजेटको अभाव र आर्थिक अस्थिरताले गर्दा बजारमा शून्यता छाएको बताउँछन्। यस्तोमा अब व्यवसायको दायरा सानो बनाउन र प्रशासनिक प्रक्रियामा सुधार ल्याउन भन्दै उद्योगी व्यापारीले सरकार र प्रशासनलाई सुझाएका छन्।
समग्र व्यापार नै अलिकति मन्दी देखिएको छ हैन। यो मन्दी देखिनुको कारण चाहिँ के हो भन्दाखेरि उपभोक्तामै उपभोग गर्ने एउटा जुन क्रय शक्ति हुन्छ नि, त्यो क्रय शक्तिमै कम भएको कारणले चाहिँ नि व्यापार व्यवसायमा मन्दी आएको देखिन्छ। अब भन्न त बजारमा उपभोग गर्ने जुन वर्ग हुन्छ त्यो सबै वर्ग चाहिँ नि पलायन भए, बाहिर गए, त्यसकारण पनि यो उपभोग गर्ने वर्ग बाहिर भएको कारणले पनि व्यवसाय कम भएको छ र व्यवसायमा मन्दी आएको छ भनिन्छ। तर त्यो मात्रै पनि होइन, यो व्यवसाय मात्रै होइन, अहिले ब्याङ्कदेखिकै सिनारियो हेर्ने हो भने पनि ब्याङ्कमा पनि तपाईँको लगानीको लागि जुन किसिमको पुँजी जम्मा भएर बसेको अवस्था छ, त्यो पुँजी लगानीको रूपमा ऋण लिने, उद्योग सञ्चालन गर्ने, व्यवसाय सञ्चालन गर्ने नै कमी भएको हेर्दाखेरि चाहिँ नि समग्र रूपमा चाहिँ देशको व्यवसाय चाहिँ अलिकति मन्दीतिरै गएको देखिन्छ। जो व्यवसायीहरू सटर खोलेर व्यवसाय गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ त्यो भ्याटको सीमा निर्धारण भन्दा पनि व्यवसायको प्रकृति छुट्याएर जसले आयात निर्यात गर्छन्, ठुलो व्यवसाय कारोबार गर्छन्, उनीहरूलाई त्यो व्यवस्था ठिक छ। पसल खोलेर बस्ने व्यवसायहरूको लागि चाहिँ कारोबारको आधारमा निश्चित पर्सेन्ट चाहिँ नि कर तिर्ने व्यवस्था गरिदियो भने पनि यो लेखा खाता पाता राख्ने, अडिट राख्ने आदि इत्यादिको झै झमेलाबाट मुक्त हुन सक्थ्यो कि।
व्यापारीको सङ्कट केवल फेन्सी पसलमा मात्र सीमित छैन, यसको असर समग्र काठमाडौँको व्यापारिक गतिविधि र अर्थतन्त्रमा पर्ने सम्भावना छ। धेरै व्यापारीहरूको पलायन र व्यवसाय बन्द हुनाले रोजगारीको सङ्कट समेत बढ्दो छ। यदि सरकार र स्थानीय प्रशासनले यसलाई तुरुन्तै समाधान नगर्ने हो भने यो सङ्कट अझ गहिरो र दीर्घकालीन हुन सक्छ। तसर्थ सम्बन्धित सबै सरोकारवाला निकायको यसमा ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, कुनै समय ग्राहकको चापले खाजा खान समेत फुर्सद नपाउने काठमाडौँका व्यापारी आजकल दिनभरि मोबाइल चलाएर समय बिताउँछन्। व्यापार हुन छाडेपछि अधिकांश व्यापारी पसल बेचेर विदेश पलायन हुने क्रम बढेको छ। यही कारणले काठमाडौँमा आजकल जताततै सटर खाली भएका छन्। व्यापारबाट घर खर्च मात्र नभई सटरको भाडा समेत तिर्न नसकेपछि व्यापारीहरू विदेश पलायन हुन बाध्य भएका हुन्। तसर्थ यसलाई नियन्त्रण गर्न सरकारको तत्काल चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि भारतीय खुङखार डनले नेपाली नागरिकतादेखि राजधानीसम्म लिएको सम्बन्धी अर्को प्रसङ्ग पनि उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। मानिस हत्या जस्तो जघन्य अपराध मात्र होइन, अपहरण, फिरौती असुलीसम्मका सबै कुकर्म गर्ने एउटा खुङखार भारतीय मोस्ट वान्टेड डनले नेपाली नागरिकतादेखि राजधानीसम्म बनाएको खुलासा भएको छ। नेपालमा पैसाका बिटाका बिटा खर्च गरेर ओडादेखि पालिका अनि सिडिओ समेत मिलाई नक्कली कागजपत्र बनाएर नागरिकतादेखि राजधानीसम्म लिने ती अपराधी हुन् भारतीय नागरिक जोगिन्दर गेहोङ उर्फ जोगा डन। कतिसम्म भने धरानमा कपडा व्यापारी बनेर छिरेका उनले नेपाली युवतीसँग विवाह मात्र गरेनन्, उनीहरूको एउटा सन्तान पनि छ। तर अहिले चाहिँ उनी फिलिपिन्समा पक्राउ परेर दिल्ली प्रहरीको नियन्त्रणमा पुगेका छन्। आखिर को हुन् जोगा डन अनि के छ उनको नेपाल कनेक्सन र अपराध कर्मको नालीबेली, हेरौँ यो रिपोर्ट।
कुख्यात भारतीय डनसँग भेटियो नेपाली नागरिकता र राहदानी। पूर्वी नाकाबाट नेपाल छिरेका थिए जोगिन्दर उर्फ जोगा डन। भारतबाट भागेर नेपाल छिरे 2 वर्षपछि धराने युवतीसँग विवाह। नेपाली नागरिकता त्यो पनि भारतीय खुङखार डनसँग। भारतमा हत्या, अपहरण, फिरौती असुलीको धन्दा चलाउँदै आएका मोस्ट वान्टेड कुख्यात अपराधीले व्यापारीको आवरणमा नेपाल छिरेर नेपाली नागरिकता र राजधानी बनाई काठमाडौँ हुँदै फिलिपिन्ससम्म पुगेको खुलासा भएको छ। पुर्खौंदेखि नेपालमै बसेका कतिपय नेपाली नागरिकले नागरिकता पाउन अनेकन समस्या भोगिरहेका बेला भारतमा मोस्ट वान्टेड भएपछि सन् 2018मा नेपाल छिरेका जोगिन्दर गेगोङ उर्फ जोगा डन केही वर्ष नेपाल बसेर धनुषाबाट जारी राजधानीका आधारमा विदेश भागेको खुलासा भएको हो। जिल्ला प्रशासन कार्यालय धनुषाबाट कान्त गुप्ताको नाममा जारी नागरिकताको आधारमा बनेको राजधानीबाट जोगा फिलिपिन्ससम्म पुगेका थिए। भारतीय प्रहरीको अनुरोधमा जोगा विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलले रेड नोटिस जारी गरेको पनि थियो। त्यसको आधारमा जोगालाई फिलिपिन्सको स्थानीय प्रहरीले बाकालोर सिटीबाट पक्राउ गरेर फेब्रुअरी 1मा नयाँ दिल्ली डिपोर्ट गर्यो। दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिने बित्तिकै जोगालाई दिल्ली पुलिसको स्पेशल सेल र हरियाणा पुलिसको संयुक्त टोलीले पक्राउ गर्यो। गिरफ्तारीपछि पुलिस अधिकारीले गरेको सोधपुछका क्रममा उनले आफ्नो नेपाल कनेक्सनबारे खुलाएका थिए। लगत्तै दिल्ली पुलिसले नेपालस्थित भारतीय दूतावासलाई समेत यसबारे खोजी गरिदिन अनुरोध गर्यो अनि दूतावासको चासोपछि मात्र बल्ल घटनाको खुलासा भयो। नेपालमा उनले मोटो रकम खर्चेर नक्कली कागजात बनाएको ओडादेखि पालिकासम्मका जनप्रतिनिधि र सिडिओसम्मलाई मिलाई नागरिकता मात्र होइन राजधानी पनि लिएका थिए। तर धनुषाका प्रमुख जिल्ला अधिकारी रामुराज कणेरियाले भने यसबारे अनभिज्ञता जनाएका छन्। गृह प्रशासनले नागरिकता र राजधानी जारी भएको फेला पारे पनि त्यसका लागि पेश गर्नुपर्ने अन्य कागजातहरू सरकारी अड्डामा फेला पार्न सकेको छैन। तर भारतीय पक्षले चासो देखाएपछि सरकारी अधिकारीहरूले अध्यागमन विभागको रेकर्ड हेर्दा धनुषाबाट जारी नागरिकता र राहदानीका आधारमा उनी सन् 2020 जुलाईमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फिलिपिन्सको राजधानी मनिला गएको भेटिएको छ। 2024को फेब्रुअरीमा उनी काठमाडौँ आएको र 15 दिन बसेर फेरि फर्किएको स्रोतको दावी छ। यसरी भारतीय अपराधीहरू नेपाल आउजाउ गर्नुमा सरकारकै कमजोरी रहेको विज्ञहरू बताउँछन्।
हाम्रो नेपाल इन्डियाको बोर्डर चाहिँ ओपन छ, त्यसले गर्दा मान्छे ओहोरदोहोर गर्छन्, एउटा कुरा भयो। तर ती अपराधीहरू यहाँ आएर यदि लुकिरहेछन् र यहाँको एयरपोर्टबाट ओहोरदोहोर गर्छन् र नेपाली त्यो डकुमेन्टहरू उनीहरूले अब्टेन गर्छन् भनेपछि यदि त्यस्तो भइरहेछ त्यो पछि त नेपाल सरकारकै गल्ती भन्न मिल्छ हामीहरूले।
कसरी नेपाल छिरे जोगा? दाई सुरेन्द्र गेहोङ प्रहरीसँगको मुठभेडमा मारिएपछि लुकीछिपी सीमा क्षेत्रमा बस्दै आएका जोगा सन् 2018मा पहिलो पटक नेपाल प्रवेश गरेका थिए। 2016 मे 23मा पेरोलमा छुटेपछि सम्पर्कविहीन रहेका सुरेन्द्र 2017 अप्रिल 8मा हरियाणामा प्रहरी मुठभेडमा मारिए। त्यसपछि पेरोलमा बाहिर निस्किएका जोगिन्दरले दाजुको मृत्युको बदला लिन जयदीप शर्मा नामक व्यक्तिको हत्या गरेका थिए। त्यसपछि उनी भागेर नेपाल प्रवेश गरेको दिल्ली पुलिसले जनाएको छ। यति मात्र होइन, दिल्ली पुलिसका अनुसार यी दाजुभाइले लामो समयदेखि भारतमा हत्या, अपहरण, फिरौती असुलीको धन्दा चलाउँदै आएका थिए। उनीहरू विरुद्ध कम्तीमा 30वटा गम्भीर प्रकृतिको मुद्दा अदालतमा दर्ता छ। जोगा एक फरार अपराधीको सहयोगमा पूर्वी नाकाबाट नेपाल प्रवेश गरेर धरानमा फ्ल्याट भाडामा लिएर बस्दै आएका थिए। त्यहाँ 2 वर्ष बसेपछि उनले एक नेपाली युवतीसँग विवाह पनि गरे। धरानमा कपडा व्यापारीको आवरणमा बस्दै आएका जोगाले सन् 2020मा फिलिपिन्स जाँदा ती नेपाली युवतीलाई पनि सँगै लगेको अध्यागमन विभागको रेकर्डमा देखिन्छ। त्यति बेलासम्म उनीहरूको एउटा बच्चा पनि भइसकेको थियो। पछि 2024मा श्रीमती र बच्चालाई काठमाडौँमै छाडेर जोगा फर्किएका थिए। रोचक त के छ भने जोगा पक्राउ पर्नु अघिसम्म उनकी श्रीमतीलाई कान्त गुप्ता नामक आफूले विवाह गरेका पुरुष आपराधिक पृष्ठभूमिका व्यक्ति हुन् भन्ने थाहा थिएन। नेपालमा सुरक्षित बस्न उनले नेपाली युवतीसँग विवाह गरेर गृहस्थी बसाएका थिए। अहिले जोगाकी श्रीमती काठमाडौँको पेप्सीकोला क्षेत्रमा बस्दै आएकी छन्। काठमाडौँबाट फिलिपिन्स पुगेपछि जोगाले त्यहीँबाट आफ्ना समूहलाई पुनः सङ्गठित गरेर असुलीको धन्दा चलाएको प्रहरीको दावी छ। प्रहरी स्रोतका अनुसार अध्यागमन विभागबाट जोगा डनको विवरण हेरेपछि राहदानी विभागसँग थप विवरण मागिएको थियो। त्यसक्रममा उनको नागरिकता र राहदानी मात्र फेला परेको र सम्बन्धित अन्य कुनै पनि कागजात नभेटिएको बताइएको छ। यस्तोमा जोगाले प्रयोग गरेको नागरिकता र राहदानी जारी गर्दा पेश गर्नुपर्ने विवरणहरू फेला नपर्नु अनौठो मात्र होइन, प्रशासनका अधिकारीको संलग्नता आशंका गर्न सकिने पनि पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
डकुमेन्ट नक्कली हो कि एउटा कुरा त्यो होइन। र अर्को के हो भनेपछि अहिले मात्रै होइन कि तपाईँले हेऱ्यो भने झन् यस्ता अपराधीहरू नेपाल आएर नेपाली पासपोर्ट डकुमेन्ट लिने भनेको तपाईँको मिर्जा दिलशादको बेको पाला मतलब एकदमै छ्यास छ्यासी थियो कि, तर अहिले पनि त्यो देखिरहेको छ। यो मात्रै होइन कि नर्थ इस्टको टेरोरिस्टदेखि लिएर थुप्रैले नेपाली नागरिकता अब्टेन गरेको र इभन पासपोर्ट पनि लिएको छ। अब यहाँ के भइदियो भनेपछि तपाईँको यिनलाई चाहिँ कारवाही हुने, तर योभन्दा पछाडि चाहिँ कहिले पनि गइदिएन कि। अब यदि जिल्ला प्रशासनबाट दिएको छ भने उसको दायित्व हो नि त। जिल्ला प्रशासनभन्दा मुनि पनि यदि उसले डकुमेन्टहरू लिएर आएको छ, जिल्ला प्रशासन गल्ती छैन भने उसको दायित्व हो नि त। कोही न कोही त जिम्मेवार हुनुपर्छ नि। यो कारवाही नहुँदाखेरि के भयो भनेपछि एकपछि अर्को एकपछि अर्को इन्डियन अपराधीहरू आउन थाले र यहाँबाट डकुमेन्ट अब्टेन गरेर तपाईँको जुन ट्राभल गर्न थाले नि, यसले त के भयो भनेपछि नेपालकै बेइज्जत भयो कि। कारवाही नहुँदाखेरिको नतिजा के भयो भनेपछि जुन अहिले यो थपियो फिलिपिन्सवाला जुन घटना छ नि, फिलिपिन्सबाट इन्डिया डिपोर्ट गरिएको, त्यसबाट के भयो भने चाहिँ हाम्रो बेइज्जती हो यो त।
कसरी बनाए त जोगा डनले नेपाली नागरिकता र राहदानी? दिल्ली पुलिसले जोगालाई नेपाली नागरिकता र राहदानी कसरी बनाएको भनेर सोधपुछ गरेका थिए। त्यस क्रममा उनले जनकपुरमा एक बिचौलियाले 2.5 लाख नेपाली रुपैयाँमा कागजातहरू बनाइदिएको खुलाएका छन्। भारतीय पक्षले रकम लिने ती व्यक्तिको नाम समेत नेपाल प्रहरीलाई दिइसकेको छ। पहिले बिहार बस्ने ती व्यक्ति जनकपुर आएर भारतीय अपराधीलाई नेपाली कागजात बनाइदिने काम गर्दै आएको स्रोत बताउँछ। त्यही कनेक्सन मार्फत जोगा पनि उनीसम्म पुगेको प्रहरीको दावी छ। यसमा अरू को को नेपाली जोडिएका छन् भन्ने चाहिँ अहिले चासोको विषय बनेको छ। यस्तो छ कुख्यात डन जोगाको अपराध कर्म। दिल्ली पुलिसका अनुसार जोगा भारतमा हत्या, अपहरण, फिरौती असुलीको धन्दा चलाउँदै आएका मोस्ट वान्टेड कुख्यात डन हुन्। उनले करनाल, पानीपत, कैथलका चिकित्सक, ठेकेदार, मदिरा व्यापारी र अन्य आर्थिक रूपमा सम्पन्न व्यक्तिहरूसँग जबरजस्ती रकम असुली गरेर आतंक फैलाएका थिए। जोगाले नै इन्डियन नेसनल कङ्ग्रेसका नेता रणदीप सिंह सुजेवालालाई ज्यान मार्ने धम्की दिएका थिए। सन् 2025 को जनवरीमा राज्यसभा सदस्य सञ्जय यादवलाई ज्यान मार्ने धम्की दिने पनि यिनै जोगा थिए।
त्यतिबेला यादवसँग 20 करोड रुपैयाँ फिरौती मागिएको थियो। भारतीय अधिकारीका अनुसार फिलिपिन्स गएपछि पछिल्लो समय उनले त्यहीँबाट आफ्नो आपराधिक संगठन चलाए। उनी र प्रहरी मुठभेडमा मारिएका सुरेन्द्र ग्याङ्स्टर कौशल चौधरीका सक्रिय सहयोगी पनि थिए, जसको माध्यमबाट उनीहरू खालिस्तानी टाइगर फोर्स केटीएफका आतंकवादी अर्श डल्ला र लक्की पटियालसँग समेत नजिकिए। चौधरी भारतका चर्चित ग्याङ्स्टर लरेन्स बिश्नोईका प्रतिस्पर्धी समूहको नेतृत्व गर्छन्। दिल्ली पुलिसले जोगाको गिरफ्तारी र त्यसपछि हुने अनुसन्धान अपराधी आतंकवादी नेक्ससका लागि एउटा ठूलो झट्का साबित हुने भनेको छ। किन पटक पटक भारतीय डनको अखडा बन्दैछ नेपाल? अन्तर्राष्ट्रिय आपराधिक समूहका व्यक्तिले नेपाली नागरिकता र राहदानी बनाएको यो पहिलो पटक होइन। सन् 2020 को जनवरीसम्म नेपालमा लुकेर बसिरहेका अन्डरवर्ल्ड डन छोटा राजनका सहयोगी एजाज युसुफ लकडावालाले चितवनबाट नेपाली नागरिकता लिएको खुलेको थियो। दिल्ली प्रहरीले नै उनलाई ट्र्याक गरेपछि लकडावालाले लक्ष्मण चौधरीको नाममा नागरिकता लिएको खुलेको थियो। नेपाल प्रहरीको विशेष ब्युरो स्रोतका अनुसार भारतीय पक्षले उनी नेपालमा लुकेर बसेको भन्दै पटक पटक खोजी गरिदिन अनुरोध गरेको थियो। सन् 1992सम्म दाउद इब्राहिमकै समूहमा काम गरेका इजाज मुम्बई विस्फोटपछि छोटा राजनसँग डी कम्पनीबाट छुटिएका थिए। सुनसरीको हरिनगरा गाउँपालिका भुटा बजारमा 2075 असोज 5 गते गोलीहानी हत्या गरिएका खुर्सिद अन्सारीमाथि पनि भारतीय पक्षले आतंकवादीलाई नेपाली नागरिकता बनाइदिन सहयोग गरेको आरोप लगाउँदै आएको थियो। पूर्व प्रहरी अधिकारी पनि नेपालमा बारम्बार कमजोर सीमा सुरक्षाका कारण भारतीय अपराधीहरू नेपाल आउने गरेको र नेपाली नागरिकता र राहदानी बनाई विदेश भाग्ने गरेको बताउँछन्।
एउटा त ओपन बोर्डर भएर एउटा भयो। फेरि कस्तो भइदियो भनेपछि तपाईँको इन्डियाबाट यदि फ्लाइ गरेपछि उनीहरू त नोटिफाइड हुन्छ नि त। नेपाल आयो, नेपालमा कुनै अर्को रूपबाट नेपालबाट बाहिर गइदिएर फेरि नेपालबाट आएर नेपालबाट फेरि इन्डिया जाँदाखेरि मान्छेलाई खोज्न त्यति सजिलो हुँदैन फेरि होइन, इन्डियातिर पनि एउटा कारण त्यो भयो। अर्को कस्तो भइदियो भनेपछि हाम्रो सम्बन्ध पनि छ ओहोर दोहोर सम्बन्ध हुँदाखेरि के छ, उताको मान्छेलाई यहाँ प्रोटेक्सन दिने, यहाँ लुकाइदिने, यो अहिले होइन पहिलादेखिकै चलन हो होइन। र अर्कोतिर के भने सूचना, हाम्रो फेरि सूचनाको कमी या प्रपर हामीहरूले फलोअप नगर्दाखेरि पनि समस्याहरू आएको हो यो होइन। त्यसले गर्दाखेरि एउटै कारणलाई चाहिँ हामीले हेरेर भन्न चाहिँ मिल्दैन फेरि।
सन् 2000मा बनारस, गोरखपुर, अहमदाबाद, लखनऊ, दिल्ली लगायतका स्थानमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटको घटनामा संलग्न 4 जनालाई नेपाली नागरिकता बनाइदिन पनि खुर्सिद अन्सारीले नै सहयोग गरेको आरोप भारतीय पक्षले लगाएको थियो। भारतीयको दावी अनुसार बम विस्फोट प्रकरणका आरोपी डाक्टर सहनवाज, अबु रसिद, मोहम्मद खनिद र सलमान शेख खुर्सिदकै घरमा बसिरहेका थिए भने पछि त्यहीँबाट जारी नागरिकता र राहदानीको आधारमा विदेश भएका थिए। आपराधिक गिरोहका सदस्यले नेपाली नागरिकता र राहदानी लिएको श्रृङ्खला यति मात्रामा सीमित छैन। 2 वर्ष अघिको 60 केजी सुन तस्करी प्रकरणका आरोपीदेखि नेपालमा बसेका तिब्बती नागरिकले समेत बेला मौकामा नेपाली नागरिकता बनाएको भेटिएका उदाहरणहरू छन्। तर यसबारे नेपाल सरकार बेखबर छ अनि प्रशासन मतियार बन्दै आएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, भारतमा मोस्ट वान्टेड भएपछि सन् 2018मा नेपाल छिरेका जोगिन्दर गेउ उर्फ जोगा डन केही वर्ष नेपाल बसेर धनुषाबाट जारी राहदानीका आधारमा विदेश भएको खुलेको छ। जिल्ला प्रशासन कार्यालय धनुषाबाट कान्त गुप्ताको नाममा जारी नागरिकताको आधारमा बनेको राहदानीबाट जोगा फिलिपिन्ससम्म पुगेका थिए, तर अहिले उनी पक्राउ परेर दिल्ली प्रहरीको नियन्त्रणमा पुगेका छन्। रोचक त के छ भने जोगा विरुद्ध कम्तीमा 30 गम्भीर प्रकृतिको मुद्दा भारतीय अदालतमा दर्ता छ, तर उनै जोगा भारतबाट भागेर पूर्वी नाका हुँदै धरान पुगे, त्यहाँ फ्ल्याट भाडामा लिए अनि नेपाली युवतीसँग विवाह गरे। उनीहरूको एउटा बच्चा पनि भइसकेको छ। अझ रोचक भनौँ, उनकी श्रीमतीलाई उनी आपराधिक पृष्ठभूमिका व्यक्ति हुन् भन्ने थाहा नभएको बताइएको छ, जसको अनुसन्धान भइरहेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।